पनि गऱ्यौँ र त्यसले समाजलाई दिने इम्प्रेसनको कुरा पनि हामीले गऱ्यौँ। वास्तवमा साहित्य, कला, सङ्गीतले जनतालाई बिउझाउने, जनतालाई अधिकारका निम्ति उत्प्रेरित गर्ने, अधिकारको प्राप्तिका निम्ति सङ्घर्ष गर्न उत्प्रेरित गर्ने अभियान लिएर सामना सांस्कृतिक परिवार देशैभर क्रियाशील थियो, आफ्नो साङ्गीतिक अभियान लिएर क्रियाशील थियो र त्यस सन्दर्भमा अनेकोट, काभ्रेको अनेकोटमा आजकै दिन चैत्र 5 गते स्याङ्बा लामा, सुभद्रा सापकोटा लगायतका 7 जना कलाकारहरूको सामूहिक रूपमा प्रहरीले नृशंस प्रकारले घरभित्र बसिरहेका, सुतिरहेका कलाकारहरूलाई आगो लगाएर अनि भाग्दै गर्दाखेरि घरमा आगो लगाइसकेपछि कतिपय ती जले र जीवितहरू भाग्ने क्रममा गोली चलाएर नृशंस प्रकारको हत्या गरियो र यस्ता प्रकारका घटनाहरू देशैभर भए। रोल्पाको भाबाङमा भयो, डोल्पाको मुठभरामा माछफालमा भयो, अछामको मुठभरामा भयो, यस्ता धेरै घटनाहरू भए र त्यो तिनै घटनाहरूको प्रतिनिधि घटनाको रूपमा आजको दिनको घटनालाई प्रतिनिधि घटना मानेर 2060 सालदेखि अखिल नेपाल जनसांस्कृतिक महासङ्घले यसलाई प्रतिरोध दिवसको रूपमा मनाउने गर्यो र त्यो मनाउने सन्दर्भसँगै इच्छुक सांस्कृतिक प्रतिष्ठान जो त्यही जनसांस्कृतिक महासङ्घका त्यति बेलाका जनसांस्कृतिक महासङ्घका अध्यक्ष समेत रहनुभएका साहित्यकार, पत्रकार हामी सबैले चिन्छौँ कृष्णसेन इच्छुक, उहाँको सम्मानमा निर्माण भएको इच्छुक सांस्कृतिक प्रतिष्ठानले पनि आजकै दिनमा एउटा विचार विमर्शको कार्यक्रम राखेको छ र त्यो विचार विमर्शको कार्यक्रम हामीले त्यसका दुईजना समालोचकहरूलाई, समीक्षकहरूलाई हामीले आजको कार्यपत्र प्रस्तुत गर्ने हामीले अनुरोध गरेका थियौँ र उहाँहरूले आफ्नो छोटो लामो के प्रकारको कार्यपत्र हुन्छ त्यो प्रस्तुत गर्नुहुनेछ। त्यसमाथि हामीले छलफल गर्नेछौँ र यो कार्यक्रममा आज हामीले समकालीन प्रगतिवादी लेखन कस्तो रहेको छ र त्यसका सबल दुर्बल पक्षहरू के छन्, यसको धार कता बगिरहेको छ, यो सन्दर्भमा विद्वान समालोचकहरूले धारणाहरू प्रस्तुत गर्नुहुनेछ र त्यसमाथि हामी विमर्श गर्नेछौँ। यो सधैँ जस्तो कस्तो हुनेछ गर्थ्यो भने हामीले कार्यक्रम प्रस्तुत गर्ने, मतलब प्रस्तुताहरूले चाहिँ कार्यपत्र प्रस्तुत गर्ने र तलबाट दुई तिनजना व्यक्तिहरूलाई चाहिँ टिप्पणी गर्न लगाउने, कार्यक्रम सक्ने, यस्तो हुन्थ्यो। तर त्यसो नभएर आज अन्तर्क्रिया प्रकारको चाहिँ हामीले अलिक फरक ढङ्गले चाहिँ यसलाई कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रो यो प्रथम सत्रको कार्यक्रम त्यस प्रकारको रहन्छ। त्यसपछि दोस्रो सत्रमा हामीले कविता गोष्ठी गरेर आजको यो प्रतिरोध दिवसको सन्दर्भ र यो गोष्ठीको सन्दर्भलाई हामीले यसरी सम्पन्न गर्नेछौँ। यो कुराहरूको मोटामोटी म जानकारी यहाँहरू समक्ष राख्दै आजको कार्यक्रममा हामीले चितवनका मूर्धन्य साहित्यिक व्यक्तित्वहरूलाई पनि बोलाएका निम्ता गरेका छौँ। उहाँहरू पनि थुप्रै यहाँ सहभागी हुनुभएको छ र पश्चिम कैलालीदेखि कैलाली, दाङ, बाँके, यता रूपन्देही, स्याङ्जा, कास्की, तनहुँ हुँदै यता मकवानपुर, काभ्रे थुप्रै क्षेत्रबाट चाहिँ यहाँ आज प्रतिनिधित्व भएको छ र यो साहित्यिक जमघट भएको छ। यो कुराको जानकारी गराउँदै म यो आजको यो कार्यक्रमको अध्यक्षताको लागि इच्छुक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष, जनसांस्कृतिक महासङ्घको यो अध्यक्ष ईश्वरचन्द्र ज्ञवाली, साहित्यकार ईश्वरचन्द्र ज्ञवालीलाई यो कार्यक्रमको अध्यक्षताको लागि म निवेदन गर्दछु। त्यसपछि